नमस्कार श्रोताबिन, तपाईहरू सुन्दै हुनुहुन्छ वैदिक सनातन धर्म नेपालको मौलिक धर्म नामक युट्युब च्यानल। हजुरहरू समक्ष आज म भगवान शिवलाई आफ्नो गुरु कसरी बनाउने भन्ने सन्दर्भको यस भिडियो लिएर आएको छु। भनिन्छ भगवान शिव नै सृष्टि तथा संहारकर्ता हुनुहुन्छ। मानव जीवनमा कैयौँ बाधा व्यवधान, अडचन, दुःख, रोग व्याधिहरूले सताइरहेका हुन्छन्। यी सम्पूर्ण दुःख, पीडा, रोग व्याधिहरूबाट बच्नका निमित्त हामीहरूले भगवान शिवलाई आफ्नो गुरु बनाएर हाम्रा सम्पूर्ण समस्याहरू उहाँका श्रीचरण कमलमा समर्पित गर्न सक्दछौँ र उहाँले नै हामीलाई यी सम्पूर्ण बाधा व्यवधान समस्याहरूबाट चाहिँ बच्नका निमित्त शक्ति प्रदान गर्नुहुन्छ। त सुरु गरौँ भगवान शिवलाई आफ्नो गुरु कसरी बनाउने। जब हामी बिहान बिहान पूजा गर्दछौँ त्यस समय हामी भगवान शिवलाई यसरी भन्ने गर्नुपर्दछ कि हे भगवान शिव, हे देवाधिदेव महादेव, हे कैलाशनाथ, हे भोलेनाथ, हे पार्वतीपति, भक्तहरूका रक्षक, कालकूट विष पान गर्ने नीलकण्ठ, म हजुरलाई कोटी कोटी नमन गर्दछु। यसरी भगवान शिवलाई पहिले हामीले उहाँको गुणहरूको, उहाँका कामहरूका वर्णन गर्दै उहाँलाई हामीले नमन गर्दछौँ र त्यसपश्चात हामीले भन्ने गर्नुपर्दछ कि हे प्रभु, म हजुरलाई आफ्नो गुरु बनाउन चाहन्छु, मलाई हजुरको शिष्यको रूपमा स्वीकार्नुहोस्। हे भगवान शिव, म हजुरलाई आफ्नो गुरु बनाउन चाहन्छु, मलाई हजुरको शिष्यको रूपमा स्वीकार्नुहोस्। हे भगवान शिव, म हजुरलाई आफ्नो गुरु बनाउन चाहन्छु, मलाई हजुरको शिष्यको रूपमा स्वीकार्नुहोस्। यसरी तीन पटक हामीले उहाँलाई यो अनुरोध गर्दछौँ कि हामीले उहाँलाई हाम्रो गुरुको रूपमा स्वीकार्दछौँ र उहाँले हामीलाई आफ्नो शिष्यको रूपमा स्वीकार्नुहोस् भनेर हामीले उहाँ समक्ष एक अनुरोध गर्दछौँ। यति भने पश्चात हाम्रा मानव आँखाले देख्न नसक्ने हाम्रा वरिपरि विभिन्न नकारात्मक ऊर्जाहरू रहेका हुन्छन् जसलाई हामीले देख्न सक्दैनौँ र यिनै ऊर्जाहरूले हाम्रा जीवनमा विभिन्न बाधा, अडचन, समस्याहरू ल्याउने गर्दछन्। अत यी सम्पूर्ण बाधा व्यवधान ल्याउने यी ऊर्जाहरूलाई हामीले जोड जोडले सुनाउनु पर्दछ कि यी वाक्यहरूद्वारा यस अखिल अन्तरिक्ष साम्राज्य ब्रह्माण्डमा म यो घोषणा गर्दछु कि भगवान शिव मेरो गुरु हो र म उहाँको शिष्य हुँ। यस अखिल अन्तरिक्ष साम्राज्य ब्रह्माण्डमा म यो घोषणा गर्दछु कि भगवान शिव मेरो गुरु हो र म उहाँको शिष्य हो। यस अखिल अन्तरिक्ष साम्राज्य ब्रह्माण्डमा म यो घोषणा गर्दछु कि भगवान शिव मेरो गुरु हो र म उहाँको शिष्य हो। यसरी तीन पटक यसरी जोड जोडको आवाजले भनिसके पश्चात हामीले यस अखिल ब्रह्माण्डमा यो घोषणा गरिसकेका छौँ कि भगवान शिवलाई आफ्नो गुरुको रूपमा स्वीकारेर र भगवान शिवले पनि हामीहरूलाई उहाँको शिष्यको रूपमा स्वीकार्नुहुनेछ। त्यस पश्चात हामीहरूले भन्नुपर्दछ कि आफ्नो दुवै हात माथि लगेर खुला रूपले छाड्ने र भन्ने कि हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यसरी तीन पटक हर हर महादेव गर्ने। यसले हर हर महादेवले यस शब्दले एक युद्धको घोष गर्दछ, युद्धको घोषणा गर्दछ कि सम्पूर्ण नकारात्मक ऊर्जालाई हाम्रो शरीरबाट, हाम्रो जीवनबाट भगाउनका निमित्त एक शक्तिका रूपमा उद्घोष गरिन्छ। यति गरे पश्चात हामीले भगवान शिवलाई आफ्नो गुरु बनाउन सक्दछौँ। यसरी हामीले बिहान बिहान दैनिक भगवान शिवलाई आराधना गर्दै यसरी नै सम्पूर्ण यसरी नै यही विधिद्वारा हामीले उहाँलाई आफ्नो गुरुको रूपमा स्वीकार्न सक्छौँ र उहाँले पनि हामीलाई आफ्नो शिष्यको रूपमा स्वीकार्नुहुनेछ। यति गरे पश्चात उहाँलाई दिनहुँ हामीले राम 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 सुनाउनु पर्दछ, किनकि भगवान शिव पनि यस राम नामको जप गर्नुहुन्छ। तत्पश्चात हामीले आफ्ना जीवनमा घटेका सम्पूर्ण बाधा व्यवधान, सम्पूर्ण रोग व्याधि, सम्पूर्ण दुःख भगवान शिवको श्री चरण कमलमा छाडिदिन सकिन्छ र भगवान शिवले नै हाम्रा सम्पूर्ण दुःख, बाधा व्यवधान, अडचन, रोग व्याधिबाट हामीलाई छुटकारा दिलाउन मद्दत गर्नुहुनेछ।
श्रोताबिन, तपाईहरूलाई यस भिडियो कस्तो लाग्यो? यस सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला र मनदेखि भन्नुहोला हर हर महादेव, हर हर महादेव, हर हर महादेव, राम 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 राम। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि सम्पूर्णमा यस भिडियो पुग्न सकोस्। हस्त, नमस्ते, ओम नमः शिवाय।